सबैजना आइदिनु भयो आज शुभ दिनमा, तपाईहरुलाई पनि धन्यवाद छ। आज हाम्रो जस्तै कतिजनाको शुभ दिन होला, उहाँहरूलाई मेरो तर्फबाट म शुभकामना दिन चाहन्छु। अहिलेको समय वर्षाको समय हो। वर्षाको समयमा बाढी, पहिरो, डुबान यस्तो सबै हुन्छ र पानी जन्य बिमारीहरू पनि हुन्छ। त्यसैले सबै दाजुभाइ दिदीबहिनीहरूलाई सतर्क रहनु र विचार गरेर बस्नु भन्ने मेरो आग्रह छ। आज जो जहाँबाट आउनु भएको छ सबैलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो समय नेपाल र नेपालीको लागि प्रार्थना गर्ने समय हो। हेर्नुहोस्, हामी नेपालमा जन्मेर मात्र नेपाली हुने होइन, नेपालै हामी भित्र हुनुपर्छ अनि हामी नेपाली हुन्छौँ। यति भनेर तपाईँहरू सबैलाई धन्यवाद छ, मेरो आइदिनु भएकोमा धन्यवाद छ। सबैलाई मेरो तपाईँहरू तर्फबाट यो सन्देश जाओस् भन्ने मेरो
एउटा मात्रै आग्रह हजुर, राष्ट्रको नाममा केही सन्देश भनिदिनु न हजुरले।
राष्ट्रको नाममा सन्देश त्यो तपाईँले गर्नु जान्नु भएको छ, तपाईँहरूले दिनु।
गतिबाट बाहिर गएको छन्। राजा जहाँ बसे त्यहीँ गति, राजा जहाँ बसे त्यहीँ दरबार।
तर नारायण हिटीमा देख्न चाहन्छन् जनताहरूले।
अब श्रीपेश त त्यही नारायण हिटीमै छ, गति त्यहीँ छ।
श्रीपेश कहिले लगाउने त राजालाई?
अब समय र परिस्थितिमा हो, देव पितृको आशीर्वादबाट लगाउनु।
कसै कसैले त यो सम्भव होला र भनेर पनि
अब त्यो सम्भव त्यो टुङ्गो नदिएमा अहिले, तर अवश्यम भावी छ, अवश्यम भावी।
हजुर अवश्य हुनेछ। हस्, धन्यवाद डाक्टर साहब, नमस्कार। निर्मल निवासमा यतिखेर प्रोफेसर डाक्टर रामप्रसाद उप्रेतीलाई पनि देखेका छौँ दर्शकवृन्द। नमस्कार डाक्टर साहब, नमस्कार।
नमस्ते सबै संसार जगतलाई मेरो नमस्ते।
आज बेहद आनन्द लागेको छ यो निर्मल निवासमा।
हजुर डाक्टर साहब।
मौरीहरूले आफ्नो रानो पाए जस्तो लागेको छ।
हजुर
यहाँको उपस्थिति देख्दाखेरि यहाँका विभिन्न जात जातिहरू विभिन्न वेशभूषामा बाजा गाजा सहित फुलमाला र खादा सहित नेपाली दाजुभाइ दिदीबहिनीहरू निर्मल निवासमा आउन पाएका छन्।
हजुर,
हामीले पनि मौसुफ सरकारको दर्शन गर्ने अवसर पायौँ र एकदम मनमा लागेको कुरा भन्न मन थियो।
के भन्नुभयो राजाले, के भन्नुभयो त डाक्टर साहब?
मैले भने मौसुफ सरकारलाई, सरकार हामी रानो बिनाको मौरी भयौँ, हामी राज सिंहासनमा श्री 5 महाराज धीराजलाई विराजमान गराउने नेपाली जनताको इच्छा छ, यो इच्छा पूर्ण गरिबक्स्यो सरकार भनेर हामीले बिन्ती गरेका छौँ।
हजुर हजुर, के भन्नुहुन्छ त सरकार?
मौसुफ सरकारलाई मैले त्यसपछि मलाई छोइबक्सियो सरकार भने, सरकार कति सिम्पल, ठ्याक्कै मेरो दुईटै हात च्याप्पै पारेर समाइदिनु दिइबक्सेको छ।
हजुर
म धेरै खुसी छु, मन तृप्त छ। यहाँभित्र हजारौँ हजार मान्छेहरू छन्, विभिन्न वेशभूषाका मान्छेहरू छन्, बाहिर पनि हजारौँ लाखौँको सङ्ख्या पुगेको छ।
हजुर,
जसरी फागुन 25 गते मौसुफ सरकार पोखराबाट कास्कीबाट काठमाडौँ आउँदाखेरिको जुन जनसहभागिता थियो, आज यो 79औं जन्मदिनको अवसरमा लाखौँ लाख नेपाली नागरिकहरू उपस्थित भएका छन् र राजालाई आफ्नो मनभित्रको सिंहासनमा नेपाली जनताले राजिसकेका छन्। मौसुफ सरकारको जय होस्। हेर्नु जताततै, हेर्नु जताततै मान्छेमा उत्साह
नारायण हिटीमा गएर श्रीपेश कहिले लगाउँछन् त राजाले भनेर जनताहरूको चासो छ, के भन्नुहुन्छ
लगाई यसलाई चाहिँ अब त्यसको सायद हेर्ने कुरा हो, अब त्यसको प्रक्रिया होला। मौसुफ सरकारलाई हामी यथाशीघ्र सिंहासनमा देख्छौँ, हामीले संवैधानिक राजा पाउँछौँ। राजा सबैको साझा, राजाले सबैलाई प्यारो गरेको छ, राजाले कहिले मुलुक बेचबिक्री गरेको छैन। हामी पृथ्वीनारायण शाहले एकीकरण गरेको नेपालमा छौँ र नेपाली भन्न पाएका हौँ। त्यसकारण सदा सर्वदा हामी नेपाली रहन चाहन्छौँ, हामी सबै मिलेर बस्न चाहन्छौँ। विश्वभरि रहेका हाम्रा सबै नेपालीहरूमा आजको मौसुफ सरकारको जन्मदिनको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। तपाईँहरूको तर्फबाट पनि मौसुफ सरकारको दीर्घायुको कामना पनि गर्न चाहन्छु। नेपाल आमाको जय होस्। बाहिर रहेका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूभित्र आएको दिन यसै गरी बाजा गाजा फुल अबिर लिएर फुलबाट पुष्पवृष्टि गरेर हामी स्वागत गर्न लालायत छौँ। नेपाल बन्छ, नेपाल संसारको सबभन्दा राम्रो र सबभन्दा धनी देश हो।
डाक्टर साहब? कतिले त भन्छन् राजावादीहरूको आन्दोलनमा राजावादीहरू देखिँदैनन्, तर कुनै जन्मोत्सव अथवा निर्मल निवासमा हुने कार्यक्रममा भने राजालाई देखाउनका लागि भए पनि दौरा सुरुवाल लगाएर राजाका अगाडि टुक्लुक्क आइपुग्छन् भन्ने पनि आम जनताको गुनासो छ नि।
हजुर हजुर हजुर, यो आम जनताको होइन, केही केही नेता विशेष र केही दल विशेषहरूको राजावादी छैनन्, सक्यो निस्तेज भयो भन्थे। आज यहीँ आएर हेरे पनि हुन्छ, प्रत्येक घर र प्रत्येक गाउँमा प्रत्येक टोलीमा पुगेर हेरे पनि हुन्छ राजावादी कहाँ छन्, राजावादी कसरी बस्छन्, राजावादी को हुन् भन्ने कुरा त्यहाँ गएर हेर्न सकिन्छ। नेपालमा राज संस्थाको उदय भयो, अब अमेट हुने गरी 99% जनताले राजा खोजेका छन्, राज संस्था खोजेका छन्। नेपालमा राजा बिना हामी टुरा हुँदा रहेछौँ। नेता विशेषहरूले देश बिक्री गर्दा रहेछन्, देश सक्दा रहेछन् र भ्रष्टाचारको ऋणको र भ्रष्टाचारको आलमा डुबाउँदा रहेछन् भन्ने कुरो प्रश्न भइसकेको छ। त्यसकारण निर्मल निवासको यो पावन धामबाट राजाको आज 79औं जन्मदिन एकदम राम्रो रहोस्, मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ र दीर्घायुको पनि कामना गर्न चाहन्छौँ। यथाशीघ्र सिंहासनमा राजा हेर्न चाहन्छौँ। अब बगैँचामा
कहिले फर्किन्छन् भनेर जनताहरूले सोधिरहनु भएको छ, के भन्नुहुन्छ?
देश र जनता बचाउने हो भनेदेखि यो बाहेक अरू विकल्प नेपालीहरूसँग छैन।
हजुर
त्यही कारणले जुन भिड आउँदैछ, भर्खर सुरु भयो, जुन जनसागर चाहिँ आउँदैछन्, राजाको बाटो चाहिँ आशा विश्वास र विकल्प रहित भएको कारणले गर्दाखेरि राजा आउने सुनिश्चित छ। धन्यवाद।
राजाको जन्मोत्सव त्यो खुसी व्यक्त गर्न हामी आएका छौँ। राजाको सुस्वास्थ्य, दीर्घ जीवन र शीघ्र गति आरोहणको कामना गर्दछौँ।
अनि अब चाहिँ के आन्दोलन चाहिँ कहाँ के छ? अब अहिलेको आन्दोलन अलिकति सुस्ताएको देखिन्छ के छ?
आन्दोलन सुस्ताएको छैन।
दर्शकवृन्द,
मेरो त फेरि यस्तो छ।